यो v equals to 1 by 4 pi epsilon p by cos theta, p cos theta by r square, v equals to 1 by 4 pi epsilon naught p cos theta by r square जुन भनेको छौँ, यो चाहिँ पोटेन्सियल हो एट एनी पोइन्टमा। अनि अहिले भर्खर निकालेको यो रिलेसन जुन छ 1 by 4 pi epsilon naught p by r cube root over 3 cos square theta plus 1, यो चाहिँ electric field at any point. तिमीले के काम गर्नु पर्यो भन्दा यो भी तिमीलाई थाहा हुनु पर्यो, यो भी थाहा भएर यो निकाल्नु पर्यो इलेक्ट्रिक फिल्ड। अनि इलेक्ट्रिक फिल्ड निकालिसकेपछि अब एक्जियल लाइन भन, इक्वेटर लाइन भन, सबै ठाउँ निस्किन्छ। जस्तै एक्जाम्पल हेरौँ न, अब यहाँसम्म बुझ्यो होला इलेक्ट्रिक फिल्ड निकाल्नलाई। अब सपोज इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो एक्जियल लाइनमा भने ठिटा कति राख्ने रे? जेरो। जेरो राख्दा कति हुन्छ? यो रुट फोर हुन्छ। रुट फोर भनेको कति भयो? टू भयो, टू टाइम्स भयो। सम्झिरहेको है, अहिले यहाँ टूले मल्टिप्लाई गर भनेर सम्झ न। अर्कोचोटि तिमीले इक्वेटर लाइनमा जाऊ, इक्वेटर लाइनमा ठिटाको भ्यालु 90 राख। यो कस 90 भनेको जेरो हुन्छ, जेरो प्लस वान भनेको वान हुन्छ, वानको रुट भनेको वान भनेपछि वानले मल्टिप्लाई गर्यो। अघि एक्जियलमा हुँदा टूले मल्टिप्लाई गर्यो, अहिले इक्वेटरमा हुँदा वानले मल्टिप्लाई गर्यो, भनेपछि टू टाइम्स भएन त? हो, त्यस्तो बेलामा यो प्रब्लम सल्भ गर्ने तिमीले सिधै यो फर्मुला थाहा छ भने नै हुन्छ। We know the electric field at any point is given by 1 by 4 pi epsilon naught p by r cube root over 3 cos square theta plus 1 with the orientation angle theta and position r भनेर लेख्ने, अनि सिधै फर्मुला राख्नुहुन्छ अनि भ्यालु राखिदिने। एक्जियल लाइनमा थिटाको भ्यालु जेरो हुन्छ, इक्वेटरमा 90 हुन्छ भनेर सल्भ गर्ने अनि काम गर्न सक्छ। यति भइसकेपछि म्याग्निच्युड त आयो, अब डिरेक्सन पनि निकाल्न मन लाग्यो भने निकाल्ने। डिरेक्सन भनेको y component by x component. Y component भनेको कति छ हामीसँग? यहाँ चाहिँ 1 by 4 pi epsilon naught p sine theta by r cube हो। अनि इवाई भनेको कति छ? 2 p cos theta by r cube 1 by 4 सबै थोक काट्छ, रहन्छ तिम्रो sine theta by 2 cos theta रहन्छ, त्यो भनेको साइन थिटा बाई टू र फाइको भ्यालु आउँछ tan inverse tan theta by 2 आउँछ। हो, यति गऱ्यो भने तिम्रो त्यो अहिलेको दुईवटा प्रब्लम गर्नै परेन कि। हो, यहाँ हेर्दा धेरै देखिया छ, तिम्रो कन्फ्युजन यहाँ त हुन्छ, कति धेरै यो म्याथमेटिकल क्या क्या जस्तो लाग्छ, तर सजिलो छ। कन्सटेन्ट टर्मलाई बाहिर निकाल्ने, जुन प्यारामिटरको डेरिभेटिभ छ त्यसको रेस्पेक्टमा काम गर्ने है। ल, कसैलाई केही क्वेसन भन्न मन लागेको छ भने भनौँ त। ल, अब डिस्कस गरौँ।
सर, त पोलरको बुझाइदिनु न, पोलरको।
हो, म भन्छु त्यो। जस्तै मैले यहाँ पी पोइन्ट लेखेको छु होइन, पी पोइन्ट एक्सवाइजेड हुन्छ नि कार्टेसियन सिस्टममा त, तर हामीले पोलर सिस्टममा जाने भने आर कमा थिटा कमा जेरो हुन्छ। जेरो ठाउँमा मैले जेडै लेखिदिइरहेको, केही पनि चेन्ज गर्नु मिल्दैन, अथवा यहाँनिर जेड छैन त्यो भएर मैले जेड लेखिदिन पाइने, जेरो लेखे पनि हुन्छ है, तनाव लिनु पर्दैन। हो, यो आर र थिटा एक्स र वाइसँग कसरी डिपेन्डेन्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउनु पऱ्यो कि। भनेको थिटा इक्वल्स टु तिम्रो cos sine theta by cos theta आउँछ, अब यहाँ बनाउन सकिँदैन। हामीले एक्स एक्सिस र why axis बनाएर एउटा पोइन्ट लिन्छौँ एक्स कमा why, त्यहाँनिर आर भनेको root over x square plus y square हुन्छ, थिटा भनेको why by x हुन्छ, त्यो थिटाको भ्यालु हो क्या यो चाहिँ। त्यसरी हामीले डेरिभेटिभ गऱ्यौँ भने dy equals to r d theta भन्ने हुन्छ है। डिजेड चाहिँ एज अ डिजेड भइदिन्छ। फाइनली हामीले यो रिलेसन निकाल्न सक्छौँ, यति हो।
सर, डिएल कसरी आएको हो सर? त्यो
मैले अघि भने तिमीलाई यो आर यस्तो भयो, पोजिसन हामीले पोजिसन त एक्स एक्सिसतिर मात्रै गइरहेछौँ, एक्स जसरी भ्यारी हुन्छ आर त्यसरी नै भ्यारी भयो। तिमीलाई कन्फ्युजन भनेको यो थिटा हो। मैले अघि तिमीलाई के भने टेन थिटा भनेको के why by x हो, यहाँबाट ताना त यो वाइ हुन्छ, अनि यो एउटा पोइन्ट अथवा तिमीले एक्स why axis बनाऊ, पहिला कपीमा एक्स why axis बनाऊ, एउटा पोइन्ट पी ल्याऊ, त्यो एक्स कमा why बनाऊ। टेन थिटा इक्वल्स टु के त why by x, थाहा छ? लेख्यौ त्यहाँ tan theta equals to y by x लेख्यौ?
हजुर।
तिमीले बुझेन क्या? म लेख्यौ, बनायो फिगर? म यहाँ पेन खोज्छु नि बनाऊ, पख एउटा बोर्ड छ होला है मसँग। त्यो चाहिँ बुझेन भने कन्फ्युजन त हुन्छ, म यहाँ चाहिँ बुझाउन ट्राई गर्छु तिमीलाई। के अरे?
यो तिमी वाइ एक्सिस भन, यो तिमी एक्स एक्सिस भन। एउटा पोइन्ट यहाँ छ, यो पोइन्ट भनेको एक्स वाइ जेड छैन एकछिनको लागि, यो एक्स why point भनेर सम्झौँ, एक्स why कमा। यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन छ यो डिस्टेन्स कसले दिन्छ? आरले। यो एङ्गल त्यतिखेरको ठिटा हो है। यो जुन हामीले तानिरहेको लाइन छ, यो डटेड लाइन तान्न खोजेको मैले, अब स्टेप जाँदैन। यो तिम्रो यहाँनिर टेन ठिटा, ठिटा भने अब टेन ठिटाको रिलेसन म तिमीलाई भनिदिन्छु, यो थाहा पाउनु पर्ने हो, कति गाह्रो हुन्छ लेख्न। टेन ठिटा इक्वल्स टु के हो? Why by x. ल वाइ पनि खतरा भयो, why by x. ल अब यति भएपछि त बुझ्छ होला। टेन ठिटा हो, यो पोलर फर्ममा हामी theta is very small, so it can be written as theta, theta equals to y by x नै हुने भयो। डेरिभेटिभ गरेर त विथ रेस्पेक्ट टु why के हुन्छ? D theta equals to dy होइन, dy divided by x हुने भयो। ल dy equals to कति आयो अब भन त? dy equals to कति आउने भयो? Dy equals to x time d theta. X भनेको त हाम्रो r ले दिइरहेको छ पोजिसन, त्यो भएर हामीले अघिको रिलेसनमा के लेख्न पायो त? अघिको यसमा खोइ कता गयो फेरि, यसमा हो क्या अरे, यसमा हामीले कति लेख्न पायो त्यो भनेपछि dy equals to x को ठाउँमा r आयो, r times d theta भइदियो है, डेरिभेटिभ गरेर आएको कुरा हो त्यो। ल यति गर्न सकियो। अब अर्को छ electric quadrupole and electric quadrupole moment भनेर। अब यो तिमीहरूलाई काम गर्ने, तिमीहरूले के के निकाल्ने? इलेक्ट्रिक फिल्ड निकाल्ने। यसको मिनिङ के हो यो पछि म बुझाइहाल्छु, यो सबै यसका टाइप्सहरू हुन्। इलेक्ट्रिक यो क्वाड्रा यसो गर न, इलेक्ट्रिक क्वाड्रपोल अस्ति मैले हेर भनेको थिएँ, अलिअलि हेऱ्यो होला, म फेरि नेक्स्ट क्लासमा भन्छु यो। अब यसको पनि हामीले इलेक्ट्रिक फिल्ड निकाल्नुपर्छ, एक्जियल लाइनमा मात्रै निकाल्ने, इक्वेटरमा पर्दैन है। एक्जियल लाइनमा निकाल्ने, इलेक्ट्रिक फिल्ड निकाल्ने, इलेक्ट्रिक पोटेन्सियल पनि निकाल्ने। तर कुनको त अघि चाहिँ हामीले सर्ट इलेक्ट्रिक डाइपोलको भनेको थियौँ भने अब चाहिँ लिनियर क्वाड्रपोलको, यसको अथवा यसको, यिनीहरूको गर्नु पर्दैन, स्क्वायर क्वाड्रपोलको पर्दैन। तिमीले गर्ने काम के त भन्दाखेरि अब calculate the electric field or electric potential, electric field and electric potential along axial line of linear quadrupole भनेर लेख। क्वेसन थियो है तिमीहरूलाई आज। ल आज हामी यति नै गर्छौँ। मैले के भन्न खोजिरहेको थिएँ, तिमीहरूले असाइनमेन्ट सेकेन्ड सबैले बुझाइसक्यो है, असाइनमेन्ट बुझाइसक्यो भने तिमीहरूले केही भन्नु छ? केही गर्नुपर्ने छ? मैले कसले बुझाएको छैन? 1 2 3 यहाँ एक दुईजनाको बाँकी छ है, किन एड नगर्नु? हजुर
पोइन्ट आयो नि त।
प्रकाश सापकोटा, मैले बुझिरहेको छु।
सर रिटर्न आएको छैन।
प्रकाश सापकोटाको 0 आएछ, तिमीले त्यहाँ गएर टर्न इन गरेको छैन, सबमिट गरिसक्यो तर टर्न इन गरेको छैन। मैले अर्को त्यस्तै गरी प्रवेशको पहिला फर्स्टमा पनि बुझाएको के भयो, रिसबमिटेड भन्छ, फेरि पोइन्टै हाल्न मिलेको छैन उसकोमा। अरू कसको हेर्दै थिएँ म भन्दाखेरि अर्को रामकृष्णको पनि त्यस्तै छ, not turn in भन्छ, टर्न गर्नु पऱ्यो नि भाइ, सबमिट गर्ने अनि टर्न गर्ने। अर्को रोजन कार्की भनेको छ, बोल त रोजन भाइ, छ छैन है?
हजुर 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 सर।
तिम्रो किन मिसिङ भइरहेको छ, तिमीले किन नबुझाएर?
गर्दैछु सर।
मन लाग्ने बुझाउने, नभए नबुझाउनु त होला नि होइन। याद गर, फिजिक्समा 50 मार्क्स ल्याबको हुन्छ, 20 मार्क्स इन्टरनल मार्क्स हुन्छ, तर त्यो प्र्याक्टिकलको 50 मार्क्स पनि यस्तै हो। यहाँबाट मार्क्स राम्रो आएन भने उताबाट दिइँदैन राम्रो मार्क्स। याद गर्ने कुरा, यहाँ प्रत्येक पोइन्टहरू प्रत्येक ऊहरू चाहिँ क्यालकुलेसन भइरहेको हुन्छ। यहाँ लेट मैले फर्स्ट तिमीलाई चान्स दिएको थिएँ, असाइनमेन्ट फर्स्टमा लेट सबमिट गर्नेलाई पनि मैले 100 दिएँ, तर पछि पनि उनीहरूले लेटै सबमिट गरिरहेछ, त्यतिखेर मैले घटाएर 80 दिएको छु। याद गरौँ, गरेको ठिक छ, तर लेट डन भएकोले 80 मात्रै आएको छ। तिमीले सबमिट टाइममै गर्नु पर्यो, किनकि मैले फर्स्ट पहिलोचोटि नै भनिरहेको छु, कसैले लेट आएको छ, लेट डन गरेको छ भने मैले 100 दिइरहेको छ, र पछि त्यो भयो भने काम छैन। अर्को जस्तै सङ्गम जोशी, उहाँ पनि महाराज कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न? सङ्गम जोशी छ? यो मान्छे जोशी त काठमाडौँकै होला त कि भैरवातिरको? सङ्गम जोशी उहाँ हुनुहुन्न, ठिक छ, उहाँले मिसिङ गर्नुभएको छ, बुझाउनु भएको छैन। अर्को सङ्गम प्रधानले पनि ट्युन इन गर्नुभएको छैन, टर्न इन। सञ्जय श्रेष्ठले डन लेट भनेको छ, डन लेट।
सर टर्निङ चाहिँ कहाँ गएर गर्ने सर? के थाहा नै भएन सर क्लासरुमको।
त्यहाँ अस्ति सरले तिमीलाई भिडियो पठाइदिनु भएको छ एउटा बनाएर, त्यहाँ हेरेर गर कसरी साइन गर्ने कसरी के गर्ने भनेर
ए हुन्छ सर।
बिएचडी सरले पठाइदिनु भएको छ। केही पनि छैन, त्यहाँ क्लासरुममा क्लास वर्कमा जाने त असाइनमेन्ट आउँछ, त्यही सबमिट गर्ने हो। अनि सबमिट गरिसकेपछि ट्युन इन भनेर पढ्नु पऱ्यो, टर्न इन भनेर अरूले देख्नु पऱ्यो नि। त्यो साथीहरूलाई पनि सोद्धा सबैले टर्न इन गरिसकेको छ। एक दुईजना चाहिँ सुजनले पनि लेट डन गराएर छ होइन, सुजन कार्की, सुजन श्रेष्ठ सबै ठिक छ।
सर मैले अगाडि नै बुझाएको थिएँ।
मेरोमा किन आयो त अनि तिमीले? अब त मैले बनाइदिइसकेँ त्यो स्ट्रिममा गएर
मैले उसमा बाहिर गरेको थिएँ अनि पछि एसाइनमेन्टमै गएर गरेँ।
होला हो, बाहिर स्ट्रिममा गर्दा देखाउँदैन कि,
हजुर सर।
स्ट्रिममा गर्दा त्यो स्ट्रिममै देखेर सबैले पढ्न पाउँछ। अब मैले त्यहाँ तिमीले पोस्ट नगर, अब पोस्ट तिमीले पोस्ट गर्न ट्राई गरेर त्यहाँ गएर पोस्ट हुँदैन होला। त्यहाँ के लेख त, हेलो हाई भनेर लेख त अगाडि जाउ त, सुजनले गर त,
एकछिन है sir.
Sir, assignment 2 check भयो होइन?
भइसक्यो।
होइन सर,
मैले यहाँ हुन्छ भाइ, हुँदैन है सुजन?
हुँदैन, लेख्न आउनै छैन।
ल अब लेख न, पोस्ट गर न, अब खालि पोस्ट गरेर दिक्क लाग्यो क्या।
त्यो त्यतिखेर नबुझेर हो सर, सुरु सुरुमा नि भयो अनि।
ए ल ठिक छ, अब बुझ्छौ नि त बिस्तारै, हामी पनि बिस्तारै बुझ्दै गएको हो।
हजुर सर।
अब अरू के छ त यहाँ भन्दा लगभग सबैले बुझाइरहेको छ। अनि सबै स्टुडेन्टहरू छैन यार, कस्तो सबै बाहिर बाहिर गएर होला, सबै कम्युनिकेट राम्रोसँग नभएर हो कि क्लासमा सबैजना स्टुडेन्ट छैनन् र इन्भाइट गरेको जति
अब आउँदैनन् के?
होइन नआउने भन्दा पनि जस्तै मसँग स्टुडेन्ट 48जनालाई मैले इन्भाइट पठाएँ होइन, इन्भिटेसन पठाएँ, ल 43 मात्रै एक्सेप्टेड छ के,
हजुर सर। त्यो नहेरेर होला मेल।
त्यो कहाँ जान्छ के जान्छ त्यो नभएर। जस्तै हेर न, राजेश ओली भन्ने छ तिमीहरूकोमा,
छ सर।
यो राजु पटेलले पनि गरेको छैन, क्लास लिइरहेको छ, उसले इन्भिटेसनै एक्सेप्ट गरेको छैन। राजु ऊ हराइसक्यो ऊ पनि, यो दुईजना भयो।
सर सर त्यो क्लासरुममा गएर फेरि रिसबमिट गर्ने हो तपाईँले भन्नुभएको अघि?
अँ फेरि गर्ने अब त्यहाँ।
मैले असाइनमेन्ट टूमा गएर फेरि गर्दा।
सर को भनेर टर्न भयो।
अर्को को छ यहाँ, रोशन मण्डल भनेको पनि तिमीले क्लासको है,
हो सर।
यो पनि इन्भिटेसन एक्सेप्ट गरेको छैन। सन्देश तिवारीले पनि इन्भिटेसन एक्सेप्ट गरेको छैन।
त्यो छैन सर।
सन्देश।